नेपालको प्राकृतिक स्रोत वन क्षेत्र कृषि, पर्यटन, उद्योग, जलस्रोत र भौतिक पूर्वाधारको आधार स्तम्भको रूपमा रहेको छ भने गरिब तथा मध्यम स्तरका परिवारहरूको जीविकोपार्जनको मुख्य आधार पनि हो। तर दुर्भाग्यवश यो प्राकृतिक स्रोतमाथि अत्याधिक चाप र अमानवीय क्रियाकलापका कारण दिन प्रतिदिन वन पैदावारको दोहन बढ्दो छ। वन हाम्रो राष्ट्रिय सम्पत्ति हो। यो हाम्रो जीवनयापनसँग प्रत्यक्ष जोडिएको छ भने जनचेतनाको अभावले विनाश भई तराईको उर्वर जमिन निहित स्वार्थको लागि प्रयोग भइरहेको तितो यथार्थ हाम्रो सामु प्रष्ट छ। वन क्षेत्रमा काम गर्ने वनकर्मीहरूको दिन प्रतिदिनको प्रयासको बावजुद पनि नेपालको तराई क्षेत्रका वनहरू विभिन्न समयमा राजनैतिक परिवर्तनको संक्रमणकालीन अवस्था, बसाइसराई, दैवी प्रकोप लगायत विविध कारणले वन अतिक्रमण गरेर घर टहरा बनाई बसोबास गर्ने, खेतीपाती गर्ने, साथै सार्वजनिक सरोकारसँग सम्बन्धित स्कुल, क्याम्पस, क्लब जस्ता शैक्षिक तथा सामाजिक सङ्घ संस्थाहरू निर्माण गरी वन क्षेत्रलाई सङ्कुचित पार्दै लगिएको तथ्य घाम जत्तिकै छर्लङ्ग छ। त्यसैले हाम्रो देशमा वन अतिक्रमणको समस्या समाज वा सरकारको मात्रै नभई यो बहुसरोकारवाला, बहुआयामिक र बहुक्षेत्रगत भएको हुँदा वन अतिक्रमण नियन्त्रणको महत्त्वपूर्ण कार्य वनका कर्मचारीहरूबाट मात्रै सम्भव नहुने देखिएकोले नेपाल सरकारले वन अतिक्रमण नियन्त्रण रणनीति 2068 लागू गरी यसलाई कार्यान्वयनमा ल्याउने क्रममा कपिलवस्तु जिल्लाले वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन कार्ययोजना समेत तयार पारी सञ्चालन गरेको छ। नेपालको 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल मध्ये 1,28,500 हेक्टर क्षेत्रफल वन क्षेत्रले ओगटेको छ। त्यसमा पनि कपिलवस्तु जिल्लालाई दुईवटा डिभिजनमा विभाजन गरेको छ भने दुवै डिभिजन कार्यालयको क्षेत्रफल 1,73,800 हेक्टर छ, जसमा करिब 62,211 हेक्टर भूभाग वन क्षेत्रले ढाकेको छ। वन संगठनको हिसाबले यो जिल्ला क वर्गको जिल्लामा वर्गीकृत छ। दुईवटा डिभिजन कार्यालय अन्तर्गत 12वटा सब डिभिजन वन कार्यालयहरूको व्यवस्था गरिएको छ। यसका साथै यिनै कार्यालयहरूको मातहतमा रही उपलब्ध वनको समुचित व्यवस्थापन र संरक्षणका लागि जिल्लामा 5वटा साझेदारी वन 18,885 हेक्टर, 68,111 घरधुरी सामुदायिक वन 119वटा 12,663 हेक्टर, 30,230 घरधुरी र धार्मिक वन 4वटा 175 हेक्टर गठन गरिसकिएको छ। ती वन व्यवस्थापन युनिट र मौजुद वन संगठनबाट वन संरक्षणका लागि नियमित वन गस्ती परिचालन, अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन, वन डढेलो नियन्त्रण, वन पैदावार चोरी निकासी नियन्त्रण, वन्यजन्तु चोरी निकासी नियन्त्रण लगायतका कार्यहरू प्रभावकारी रूपमा सञ्चालन हुँदै आएका छन्। यसैगरी यस कपिलवस्तु जिल्लामा हाल वन व्यवस्थापनसँग सम्बन्धित 5वटा विभिन्न कार्यक्रमहरू जस्तै सामुदायिक वन विकास कार्यक्रम, राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम, राष्ट्रिय वन विकास तथा व्यवस्थापन कार्यक्रम, वन्यजन्तु संरक्षणका लागि क्षेत्रीय सहयोग प्रवर्धन आयोजना र वृक्ष सुधार वृक्षारोपण तथा निजी वन कार्यक्रम सञ्चालनमा छन्। तराई क्षेत्रमा पर्ने समथर भूभागको बाहुल्यता रहेको यो जिल्ला जैविक विविधताले भरिपूर्ण जिल्ला पनि हो। महेन्द्र राजमार्गको उत्तर तथा दक्षिणतर्फ एकनास फैलिएको वन क्षेत्र दिन प्रतिदिन वन तस्कर तथा भूमाफियाको क्रीडास्थल बन्दै गएको पाइन्छ। राज्यले वन क्षेत्रलाई प्राथमिकताको आधारमा विशेष महत्त्व दिन नसक्नु, राजनैतिक पार्टीहरूले वन क्षेत्रलाई हेर्ने दृष्टिकोण सन्तुलित हुन नसक्नु, तराईको जंगललाई दोहन गरी निहित स्वार्थ सिद्ध गर्न चाहने व्यक्ति वा समूह बढी सक्रिय हुनु र पुरानै सोच, संरचना, स्रोत साधन तथा अत्याधुनिक सिपयुक्त जनशक्तिको अभावका कारणले पनि वन क्षेत्रमा हुने अतिक्रमण बढेको सरोकारवालाहरू बताउनुहुन्छ। यस क्रममा नेपालको वन जंगलले कार्बन उत्सर्जन घटाउन र कार्बन सञ्चय गर्ने काममा वन अतिक्रमणको पनि भूमिका हुने कुरा प्रक्रियामा नेपालले निर्वाह गरिरहेको पर्यावरणीय भूमिकामा प्रकाश पार्दै महानिर्देशक श्री रामप्रसाद लम्सालज्यू भन्नुहुन्छ।
एउटा कार्बन उत्सर्जन घटाए बापत पाउने पैसा, जसलाई अहिले नेपालले भाग लिइरहेको प्रक्रिया भनेको स्वच्छ विकास संयन्त्र हो, क्लिन डेभलपमेन्ट मेकानिजम।
1 खरब 25 करोड जति पैसा आइरहेको अवस्था छ। त्यो पैसा आएको अवस्था र त्यो पैसा खर्च नभएको अवस्था पनि हो। एउटा पाटो भनेको उत्सर्जन घटाए बापत, अर्को पाटो भनेको कार्बनलाई सञ्चय गर्ने पाटो, जसमा वन क्षेत्रको वनको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसको लागि वन तथा वातावरण मन्त्रालय अन्तर्गत रेड कार्यान्वयन केन्द्र आफै स्थापना भएर उसले त्यो प्रक्रिया सबै पुरा गरिसकेको अवस्था छ। त्यसले गर्दा अब त्यो चाहिँ कार्बन सञ्चित बढाएर अन्तर्राष्ट्रिय भुक्तानी पाउने अवस्थामा छ। अब यो वन संरक्षणको एउटा पाटो र वन अतिक्रमण गर्ने पाटो भनेको हाम्रो एउटा प्रवृत्तिको रूपमा विकसित हुँदै आइरहेको पाटो हो। विगतमा वन क्षेत्र तीव्र अतिक्रमण हुँदै अहिलेको अवस्थामा त्यो अतिक्रमणको दर रेट घटेको छ। अतिक्रमण टोटल्ली घटेको अथवा नियन्त्रण भएको भन्ने होइन। जुन रूपमा विगतमा भइरहेको थियो त्यो रूपमा त्यो दरमा कमी आएको अवस्थामा छ। अहिले पनि हेऱ्यो भने देशमा करिब 1 लाख हेक्टर प्लस माइनस त्यस्तो अवस्था अतिक्रमणको अवस्था छ वन क्षेत्रको।
विगतमा अतिक्रमण भएका वन क्षेत्रलाई फर्काउने र तत्काल अतिक्रमण हुन नदिने सवालमा भएका कानुनी प्रक्रियाका विषयमा प्रकाश पार्दै महानिर्देशक लम्साल यसो भन्नुहुन्छ।
ऐतिहासिक रूपमा अतिक्रमणको अहिले अभिलेख मैले अघि यहाँलाई प्रस्तुत गरेँ र अतिक्रमणको जुन मात्रा हरेक वर्ष बढ्दै जान्थ्यो त्यो मात्रा चाहिँ घट्दो छ। तर विगतमा भएको अतिक्रमणलाई हामीले व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ र तत्काल हुने अतिक्रमणलाई नियन्त्रण र नियन्त्रण मात्रै होइन, वन क्षेत्रमा त्यसलाई रूपान्तरण गर्नुपर्ने, वन क्षेत्र कायम गर्नुपर्ने, कानुन बमोजिम कारवाही गर्नुपर्ने अवस्था छ। समाजमा त्यस्ता काम गर्ने मान्छेहरू प्रायः जसो त्यस्ता नियन्त्रणात्मक रूपमा हामीले कारवाही गर्दा केही व्यक्तिहरू मात्रै कारवाही गर्ने अवस्थामा त्यो सरल हुन्छ। तर कतिपयमा बसोबास गरेका पुरै बस्तीलाई कारवाही गर्नुपर्ने अवस्था र उनीहरूसँग जोडिएको अरू सामाजिक आर्थिक पाटोलाई सम्बोधन गर्ने अवस्थामा केही जटिलता देखिन्छ। त्यसको लागि हामीलाई राजनीतिक प्रतिबद्धता पनि चाहिन्छ र सँगसँगै अटेर गर्ने अवस्थामा, नमान्ने अवस्थामा कानुनी कारवाही पनि गर्नुपर्ने आवश्यकता छ।
तराई क्षेत्रको जंगल बढी मात्रामा अतिक्रमणको शिकार भए तापनि विगत वर्षभन्दा अहिले वन अतिक्रमणको श्रृङ्खलामा कमी आएको बताउँदै उपमहानिर्देशक श्री राजेन्द्र केसीज्यू यसरी प्रस्ट्याउनुहुन्छ।
भन्नाले जति बेला तपाईँको चाहिँ सुरक्षा संवेदनशीलता बढ्छ, पोलिटिकल्ली अस्थिरता बढ्छ, त्यो बेलामा चाहिँ वन अतिक्रमणको चाहिँ अलि प्रकोप अलि बढी मात्रामा भएको देखिन्छ। र अब अहिले आएर तपाईँको चाहिँ विगत केही वर्षदेखि अलिकति देश पनि स्टेबिलिटीतिर गइराखेको, कर्मचारीहरूको पनि व्यापक मात्रामा चाहिँ वन गस्तीहरू हुने, मुभमेन्ट हुने भएको र जनतामा पनि जनचेतनाहरू चाहिँ अलिक बढेर आएको अवस्थाले गर्दाखेरि चाहिँ पछिल्लो चरणमा चाहिँ अब अलिकति कम मात्रामा वन अतिक्रमण भएको हो, यसको दर चाहिँ घटेको हो। त्यही भएर अब हामीलाई यो वन अतिक्रमण र देशको शान्ति सुरक्षा तपाईँको चाहिँ पोलिटिकल स्टेबिलिटीको त्यो यसो हेर्नुभयो भने, प्रपोर्सन हेर्नुभयो भने चाहिँ उस्तै उस्तै देखिन्छ। तपाईँ वन अतिक्रमण बढ्नु र तपाईँको चाहिँ सुरक्षाको अवस्था खलबलिनु चाहिँ उस्तै उस्तै देखिन्छ। त्यो चाहिँ हो।
वन क्षेत्र अतिक्रमण नियन्त्रणका लागि प्रयोग गरिएको मोडलको बारेमा प्रकाश पार्दै उपमहानिर्देशक केसी यसो भन्नुहुन्छ।
अब हाम्रो चाहिँ वन अधिकृत साथीहरूले चाहिँ इनोभेटिभ कार्यक्रमहरू गर्नुभएको छ। उहाँले केही मात्रामा तपाईँको चाहिँ अति विपन्न मान्छेहरूलाई, जसको गाँसबासको केही ठेगानै छैन, जो अति कम आय स्तरमा बस्नु भएको छ, तिनीहरूलाई चाहिँ छनौट गरेर उनीहरूलाई एकातिर अलि राखेर सानो केही मात्रामा व्यवस्थापन गरेर अन्यत्र हुने खाने मान्छेहरू, अलि सम्पन्न मान्छेहरू, पोलिटिकल तपाईँको चाहिँ प्रभुत्वमा आएर चाहिँ अतिक्रमण गरेका मान्छेहरूलाई चाहिँ सम्झाइ बुझाइ र गाह्रो साह्रो पऱ्यो भने चाहिँ अब तपाईँको चाहिँ बल प्रयोग गरेर पनि हटाउने जुन प्रक्रियाको सुरुवात भएको छ।
यो अहिले हामीले देखिरहेको भूभाग केही समय अगाडिसम्म अतिक्रमणको चपेटामा परेको थियो। यस भागमा वनको रुख बिरुवाहरूको ठाउँमा खेतीपाती गरिराखेको जमिन थियो। तर वन अतिक्रमण नियन्त्रण रणनीति 2068 लागू भइसकेपछि न यहाँ खेतीपाती गरेको देखिन्छ न घरबास नै। राजनैतिक दल, प्रहरी, सामाजिक सङ्घ संस्था, पत्रकार लगायत सरोकारवाला सबैको प्रत्यक्ष सहभागितामा केवल वन अतिक्रमण नियन्त्रण गर्ने मात्र नभई अतिक्रमित वनको व्यवस्थापकीय पक्षलाई पनि ध्यान दिइयो भने वन अतिक्रमणको क्रम घट्न गई वनको क्षेत्रफल बढ्ने बताउँदै वन संरक्षण अधिकृत श्री राकेश कर्णज्यू यसो भन्नुहुन्छ।
वन अतिक्रमण त नेपालमा करिब करिब 90,000देखि 1 लाख हेक्टर त छँदैछ, रेकर्डेड नै छ। त्यसमध्ये कपिलवस्तु जिल्लामा पनि करिब करिब 10,000 हेक्टर वन अतिक्रमण थियो र पछि 2068 सालमा वन अतिक्रमण नियन्त्रण रणनीति पनि चाहिँ पास भयो।
त्यो भएपछि अब त्यसको अन्तर्गतमा सिडिओ स्थानीय प्रमुख जिल्ला अधिकारी जुन छ, त्यो उहाँ प्रमुख जिल्ला अधिकारी चाहिँ त्यो संयोजकत्वमा एउटा समिति गठन छ। त्यहाँ पनि त्यो समिति पनि एक्टिभ भयो। ल अब यसमा केही गर्नुपर्छ भने कार्यदलहरू गठन भयो। 4-5वटा राजनीतिक दलहरूको प्रतिनिधिहरू, अरू वन र सरोकार राख्ने केही व्यक्तिहरूको समिति चाहिँ ले काम सुरु गर्न थाल्यो र त्यतिले सम्भव चाहिँ हुँदो रहेछ कि वन अतिक्रमण नियन्त्रण मात्र नगरेर वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन गर्ने। नियन्त्रण भनेको अब नयाँ अतिक्रमण हुन नदिने र खास गरेर अहिले त अब जुन छ त्यो त हुन नदिने त छँदैछ, वर्षाको समयमा अलिकति बढाउँदै जाने जुन छ त्यो पेट्रोलिङहरू गरेर त्यसलाई नियन्त्रण गर्ने, भएको अतिक्रमणमा कहाँबाट सुरुवात गर्ने, कहाँ सजिलो हुन्छ भन्ने हिसाबले हामीले एउटा स्ट्राटेजी बनायौँ र त्यसको व्यवस्थापनको जिल्ला वन समन्वय समितिले हामीले सल्लाह गरेर त्यसले गर्दाखेरि के भयो भने राजनीतिक दलहरूको पनि सपोर्ट चाहिँ भयो र सपोर्टले चाहिँ हामीले त्यहाँ चाहिँ वन अतिक्रमण व्यवस्थापन नियन्त्रण चाहिँ गर्ने कामहरूको सुरुवात गऱ्यौँ।
राजनैतिक दल, स्थानीय निकाय र प्रहरी प्रशासनको सहयोगमा वन अतिक्रमण रोक्नुपर्ने बताउनुहुन्छ प्रदेश वन निर्देशनालय प्रदेश 5 का कायम मुकायम प्रदेश उपनिरीक्षक श्री बलिराम पण्डित।
थोर बहुत सबै जिल्लाहरूमा अतिक्रमण छ, तर खास गरेर तराईका जिल्लाहरूमा यो नवलपरासी भयो, यो कपिलवस्तु अनि यो बाँके बर्दियाहरूमा यो ठुलो समस्याको रूपमा यो अतिक्रमण रहेको छ र यसको व्यवस्थापनको लागि यो वन कार्यालयको एकल प्रयासले मात्र यो सम्भव छैन। यसमा राजनीतिक दल, स्थानीय निकाय र प्रहरी प्रशासनको पनि उत्तिकै सहयोग भयो भने मात्र यो नियन्त्रण गर्न सकिन्छ। र यही प्रक्रिया अन्तर्गत यो कपिलवस्तुको निरीक्षण गर्दाखेरि यो विभिन्न ठाउँहरूमा भएको अतिक्रमणहरू, खास गरेर साझेदारी वनहरूमा भएको अतिक्रमणहरूलाई वन कार्यालय र स्थानीय प्रशासनसितको समन्वयमा उपयुक्त ढङ्गले यहाँ सैकडौँ हेक्टर अतिक्रमित वन क्षेत्रलाई वन क्षेत्रमा कायम गरेर यो व्यवस्थापन गरेको देखियो।
कपिलवस्तु जिल्लामा सामाजिक संस्था, धार्मिक संस्था, विद्यालय, व्यक्तिगत रूपमा र विशेष गरी विकास निर्माणको नाममा वन क्षेत्र अतिक्रमित हुने गरेको बताउँदै कानुनी हतियारको अभावमा डिभिजन वन कार्यालयले नियन्त्रण र व्यवस्थापनको काम गर्न नसकेको बताउनुहुन्छ कपिलवस्तु जिल्ला चन्द्रौटा डिभिजन कार्यालयका डिभिजन अधिकृत दुर्गाबहादुर कार्की।
अब यहाँ चाहिँ विकास निर्माण कामहरू सुरु हुन थाले। विकास निर्माण भनेको नै वनमासै बन्ने हुन्छ र वनमै बनाउनुपर्छ जे पनि पूर्वाधार भन्ने खालको चाहिँ यो सोचाइ चाहिँ नेपाल अधिराज्यभरि एउटा कमन सोचाइ छ, यहाँ अझ बढिरहेछ। अन्य क्षेत्र हुँदा हुँदै पनि त्यसलाई उपयोग गरेर त्यहाँ बाटो खन्नेतिर, त्यहाँनिर भौतिक संरचना खेलकुद मैदान बनाउने अथवा त्यहाँ चाहिँ हाट बजार राख्ने त्योतिर सोच नभइकन वनको क्षेत्र कहाँनिर खाली भएको छ है भनेर त्यो खोज्ने र त्यहाँ चाहिँ उहाँहरूले प्लान बनाउने र त्यहाँ गर्ने हस्तक्षेप गर्ने त्यो खालको अवस्था छ। र अब यसलाई निराकरण गर्नको लागि हामीसँग भएका जनशक्तिहरू हामीले परिचालन गरेका छौँ। समन्वय गर्नुपर्ने विभिन्न निकायहरू, सामुदायिक वन, साझेदारी वन लगायत स्थानीय तहसँग र सुरक्षा निकाय र स्थानीय प्रशासनसँग समेत हामीले समन्वय गरेर पहल चाहिँ गरेका छौँ। तर अहिले आएर के भइदियो भन्दाखेरि एउटा कानुनी रूपमा पनि डिभिजन वन कार्यालय कानुनी रूपमा पनि एउटा चाहिँ हतियार, कानुनी हतियार नभएको र त्यो हतियार खोसिएको अवस्थामा रहेको र यो कसरी चाहिँ अब यसलाई कन्ट्रोल गर्ने भन्ने कुरा नै एउटा अन्यलको अवस्थामा रहेको हुनाले केन्द्रबाट हुन्छ कि प्रदेशबाट हुन्छ यसको निकास तत्कालै चाहिन्छ।
यस जिल्लामा विभिन्न वन व्यवस्थापन पद्धतिमध्ये सामुदायिक वन, साझेदारी वन, सरकारद्वारा व्यवस्थित वनहरू प्रमुख रहेका छन्। यिनै वन क्षेत्रहरूमा वन अतिक्रमण गरी खेतीपाती गर्ने, घर टहरा निर्माण गरी बसोबास गर्ने क्रियाकलाप बढिरहेको परिप्रेक्ष्यमा यस्ता कार्यलाई निरुत्साहित गरी नियन्त्रणमा लिनु एउटा ठूलो चुनौती हो। जिल्ला वन कार्यालय कपिलवस्तुको हालसम्मको तथ्याङ्क अनुसार जिल्लाका विभिन्न क्षेत्रमा करिब 10,000 हेक्टर वन क्षेत्र अतिक्रमित छ। अतिक्रमित वन सम्बन्धित सरोकारवालाहरूको पहलमा अतिक्रमण हटाएर वृक्षारोपणको काम भएको र बिस्तारै बिरुवाहरू हुर्कदै गरेको भनाई प्रस्तुत गर्दै कपिलवस्तु जिल्ला तौलिहवा डिभिजनका अधिकृत ईश्वरी प्रसाद पौडेल।
अब तपाईँले यहाँ जति पनि देख्नु भएको छ यतापट्टि यो ट्रेन्च खनेर बिरुवाहरू नयाँ आएको यो अतिक्रमण क्षेत्र थियो। गत वर्ष यसलाई हटाएर यो 11.3 हेक्टरको क्षेत्रफलमा छ। यसलाई उपभोक्ता समूहहरू र सब डिभिजन वन कार्यालयको सक्रियतामा यहाँबाट अतिक्रमण हटाएर त्यसपछि चाहिँ वृक्षारोपण गरिएको छ। वृक्षारोपण पनि राम्रो सक्सेस भएको छ। बिस्तारै पुनरुत्पादन पनि आउँदै गरेको छ।
अतिक्रमित वनको नियन्त्रण र व्यवस्थापनका सवालमा आफ्ना अनुभव सुनाउँदै गौतम बुद्ध साझेदारी वन व्यवस्थापन समितिका अध्यक्ष श्री जानकी प्रसाद यादव यसो भन्नुहुन्छ।
सहमतिमा ल्याएर वृक्षारोपण गऱ्यौँ। त्यसपछि रिम्स भन्ने एउटा संस्थाले 15-15 हजार रुपियाँ 17 घरधुरीलाई, टोटल त 85 घरधुरीलाई दिएको हो, तर यो गाउँको 17 घरधुरीलाई 15-15 हजारको दरले आय आर्जनको लागि दिएको, बाख्रा पालनको लागि। अनि दुईजनालाई त्यही मध्येको अतिक्रमणकारी मध्येको दुईजनालाई हेरालु राखेको हो।
अतिक्रमित वन व्यवस्थापनको लागि कपिलवस्तु साझेदारी वन व्यवस्थापन समितिले गरेका प्रयासका चर्चा गर्दै अध्यक्ष श्री गङ्गेशनाथ तिवारी यसो भन्नुहुन्छ।
यो राज्यको सम्पत्ति हो, राज्यलाई नै हामीलाई सहयोग गर्नुपर्छ। एक चरणमा होइन, कैयौँ चरणमा चाहिँ बसालेर ब्रेन वास गरेर चाहिँ उहाँलाई चाहिँ कन्भिन्स गरेर चाहिँ हामी व्यवस्थापन गर्यौँ। तपाईँहरू जति कमाइराख्नु भएको छ यसमा कति पाउनुहुन्छ, यसमा बदनामी मात्रै हो, तपाईँको राज्यको यो धुक्टी हो, धुक्टीलाई चाहिँ हामी पर्यावरणको रूपमा चाहिँ त्यसलाई हराभरा गरौँ, यसबाट चाहिँ आएको बेनिफिट तपाईँहरूलाई दिउँला, यसबाट खार घाँस डाले घाँस यसबाट आएको चाहिँ इन्कम तपाईँहरूलाई पनि सेयरिङ गरौँला, तपाईँहरू पनि उपभोक्ता हुनुहुन्छ, तपाईँ आएर फ्रीमा चाहिँ तपाईँ खार काट्नुहोस्, फ्रीमा चाहिँ तपाईँ दाउरा लिनुहोस्, झिझामिझा काट्दाखेरि चाहिँ तिनीहरूले एउटा समूह बनाएर नै दिएको हो। त्यसपछि तिनीहरू चाहिँ कन्भिन्स भएका छन्।
यस क्षेत्रमा वन व्यवस्थापन कार्य सफल हुनुको कारण प्रस्ट्याउँदै अध्यक्ष तिवारी यसो भन्नुहुन्छ।
व्यवस्थापन गर्दाखेरि यो हाम्रो प्लस पोइन्ट के रहेछ, हाम्रो पछाडि 18,000 घरधुरीको जमात, 1,17,592हरूको जनसङ्ख्या, फेरि प्रशासनको सहयोग, वनकर्मीको पनि सहयोग, वन प्राविधिकको पनि सहयोग, अनि हाम्रो साझेदारीको मेम्बरहरूको अथक प्रयास र पत्रकार साथीहरूको पनि सहयोगले गर्दा यहाँसम्म पुगिएको हो।
साझेदारी लागू हुनुभन्दा अघि वन तीव्र अतिक्रमण हुने गरेको तिलौराकोट साझेदारी वन व्यवस्थापन समितिका संयोजक श्री जयप्रकाश पाण्डे बताउनुहुन्छ।
वन अतिक्रमण यो जिल्लामा साझेदारी लागू हुनुभन्दा अगाडि बढी नै थियो र सबै साझेदारीको जुन चाहिँ क्षेत्रको क्षेत्र निर्धारण भयो त्यो बेला फ्रिन्ज एरिया र अतिक्रमित क्षेत्रलाई समेत कार्ययोजनामा समावेश गरिएको थियो र उपभोक्ताको चाप पनि हुने, साइन्टिफिक म्यानेजमेन्ट पनि गर्नुपर्ने, त्यो सबै इत्यादि चिज चुनौतीपूर्ण थिए त्यति बेला। र स्थानीय सहयोगले अतिक्रमणकारीहरूलाई व्यवस्थापन गर्ने हिसाबले उनलाई चाहिँ भित्रबाट निकालेर बाहिर चाहिँ सार्ने चाहिँ यहाँ बन्दोबस्त मिलाइयो। त्यो हिसाबको वातावरणको सिर्जना भयो र त्यो वातावरण सिर्जना क्रममा चाहिँ एउटा वृक्षारोपणको लागि माहौल तयार भयो र फेन्सिङ गरी तारबार गरी र वृक्षारोपण गरिएको हो। यो क्षेत्रमा तपाईँको गौतम बुद्ध साझेदारी वनले पनि उल्लेखनीय कार्य गरेको छ, त्यसमा वृक्षारोपणको क्षेत्रमा निरन्तर गरिरहेको छ र कपिलवस्तु साझेदारी वनले पनि आफ्नो क्षेत्रको अतिक्रमणलाई खाली गरी वृक्षारोपण गरिसकेको छ, जुन जङ्गलको रूपमा अहिले परिवर्तित भइरहेको हजुरहरू सहज रूपमा हेर्न सक्नुहुनेछ।
बिस्तारै बिस्तारै अतिक्रमणकारीले वन क्षेत्रलाई कृषि भूमिका रूपमा उपभोग गर्ने क्रम बढ्ने सम्भावना देखेर सर्वपक्षीय सरसल्लाह र सहयोगमा अतिक्रमित वन व्यवस्थापनको कार्य अघि बढाई वृक्षारोपण गरिएको बताउँदै गौतम बुद्ध सामुदायिक वन व्यवस्थापन समितिका अध्यक्ष श्री सूर्यबहादुर मल्ल यसो भन्नुहुन्छ।
हामी राजनीतिक दल, भद्र भलाद्मी, समाजसेवी बसेर एउटा छलफल जिल्ला वनको नेतृत्वमा, सब डिभिजन वन कार्यालयको नेतृत्वमा बढाराको बसेर छलफल गरिसकेपछि यो अतिक्रमण जग्गा खाली गर्ने र लागत अनुमान सहयोग बिरुवाहरू सबै डिभिजन वन कार्यालयले उपलब्ध गराउने, प्राविधिक सहयोग सब डिभिजनले गर्ने र यसको समन्वय र व्यवस्थापन यो स्थलमा काम गराउने सामुदायिक वनले गराउने भन्ने हिसाबले यहाँ अब मसला, खयर, साल, जामुनोका बिरुवाहरू यता देख्नुहुन्छ। यो हाम्रो भर्खर हेर्नु न कलकलाउँदो छ। यो व्यक्तिले उपयोग गर्नभन्दा समुदायको सम्पत्ति समुदायले उपभोग गर्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भन्ने नीतिले हामी यो संरक्षण गरेर यसरी यसको यो बिरुवा रोपण गर्यौँ।
कपिलवस्तु जिल्लाका सामुदायिक वनहरूको अवस्था र महत्त्वको बारेमा जानकारी गराउँदै सामुदायिक वन उपभोक्ता महासंघ कपिलवस्तुका अध्यक्ष श्री होमनाथ भट्टराई यसो भन्नुहुन्छ।
उपभोक्ताहरूलाई पर्या वातावरणमा पनि राम्रो हुने, नदी कटानलाई पनि त्यसले रोक्ने र उपभोक्ताहरूको आधारभूत आवश्यकता पर्ने काठ दाउराको लागि पनि त्यसले सहज पुऱ्याएको छ। अर्को एउटा त पर्यटनका कुराहरूलाई पनि त्यसले चाहिँ त्यहाँ आउने मान्छेले पिकनिक स्पोटहरू बनाउनेहरू ती कुराहरूमा पनि सिमसार व्यवस्थापन गर्ने कुरा, पोखरीहरूलाई संरक्षण गर्ने कुराहरू, ती सबै कुराहरू चाहिँ भएको छ।
वन अतिक्रमणको व्यवस्थापकीय मोडलको बारेमा चर्चा गर्दै श्री भट्टराई भन्नुहुन्छ।
अतिक्रमण व्यवस्थापन गर्ने भनिसकेपछि के हुँदो रहेछ भने ती मान्छेहरूलाई जो एकदमै गरिब छ, त्यसको केही छैन भने त्यो वनको एउटा बरु क्षेत्र चाहिँ जुन छ त्यहाँ थोरै ठाउँमा लगेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, उसलाई चाहिँ बाँच्ने अधिकार पनि पाउने भयो, बस्ने भयो। अनि अरू चाहिँ ठुलो क्षेत्र चाहिँ त्यसलाई चाहिँ सामुदायिक वनको भित्र पार्ने, त्यो अतिक्रमण उनीहरूलाई व्यवस्थापन गरेपछि हट्यो, त्यसलाई वृक्षारोपण गर्ने त्यो प्रक्रियाले यो चाहिँ हाम्रो चाहिँ जिल्लामा यो सामुदायिक वनको अतिक्रमण कम गर्नको लागि, व्यवस्थापन गर्नको लागि सहज पुगेको छ।
वन अतिक्रमणमा राजनैतिक गतिविधि नै जिम्मेवार रहेको बताउँदै कपिलवस्तु जिल्लाका प्रतिनिधि सभाका सदस्य माननीय ब्रिजेश कुमार गुप्ता यसरी आफ्नो भनाइ राख्नुहुन्छ।
हाम्रो के हो भने समस्या कहाँ छ भने हामी त्यस्ता कुरामा जुन नीतिहरू बनाउनु पर्छ त्यसमा राजनीति गर्नु हुँदैन। हामी सबैलाई थाहा छ कि नेपाल पहिलेका समयमा भन्ने गर्थ्यो हरियो वन नेपालको धन भनेर भनिएको थियो, तर आज हामी के हेरिरहेका छौँ भने सबभन्दा ठुलो समस्या भनेकै वनमा आक्रमण गर्ने हो तपाईँको। र वनलाई तपाईँको आक्रमण गरेर व्यवस्थित बसोबास छैन, एउटा घर मात्रै बनाएको छ र तपाईँको बीच जङ्गलमा गएर तपाईँको बनाइदिन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने त्यहाँ धेरै समस्याहरू आउँछन्। त्यो घरको लागि एउटा बाटो बनाउनु पर्यो भने बाटो पनि निर्माण गरिदिन्छ तपाईँको, जुन तपाईँको फारल्यान्ड भनिन्छ तपाईँको, त्यसैलाई बाटो प्रयोग गरेर तपाईँको जुन बनाइन्छ त्यस कारणले समस्या भएको हो। यसको निदान बनेको जब स्ट्रिक्ट सरकार हुन्छ र सरकारको एउटा पोलिसी हुनुपर्छ, वन अतिक्रमण गर्न दिँदैनौँ। निश्चय नै जनता छन्, उहाँलाई व्यवस्थित बसोबासको आवश्यकता छ, त्यसमा सरकारकै सबै जमिन भएकोले केही ठाउँमा हामी यदि व्यवस्थित गरिदियो भने निश्चय नै यो समस्या समाधान हुन्छ।
कपिलवस्तु जिल्लामा वन अतिक्रमण व्यवस्थापनको सम्बन्धमा भए गरेका गतिविधिहरू प्रस्ट्याउँदै नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य एवं प्रदेश 5 का संयोजक श्री वसन्त गिरी यसो भन्नुहुन्छ।
पूर्व पश्चिम राजमार्गमै वन अतिक्रमण गरेर बसेका ठुल्ठुला क्षेत्र चाहिँ डोजर लगाएर समुदायको सहकार्यमा, मिडियाको सहकार्यमा, राजनीतिक दलको सहकार्यमा डोजर लगाएर भत्काइएको थियो र त्यो अभियान सुरु भइसकेपछि जिल्लाका विभिन्न अतिक्रमण गरी बसेका क्षेत्रहरूका व्यक्तिहरू तर्सिएका थिए र त्यो तर्सिएका व्यक्तिहरूको चाहिँ एउटा चाहिँ मनोभावलाई बुझेर त्यसपछिका तत्कालीन जिल्ला वन अधिकृत राकेश कर्णले पनि कपिलवस्तुका 5-6वटा साझेदारीका चाहिँ धेरै अतिक्रमण भएका क्षेत्रमा चाहिँ समुदायलाई सहजीकरण गरेर त्यहाँबाट हटाउनु भएको थियो र त्यो अभियान अहिले पनि चल्दै आएको छ।
प्युठानबाट बसाइसराई गरेर शिवराज वन क्षेत्रमा अतिक्रमण गरेर लामो समयदेखि बसोबास गरिरहेकी मुना सुनार अतिक्रमण र व्यवस्थापनको विषयमा आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ।
पहिला त अब यो बस्ती बस्ती भित्रभित्रै बस्तीहरू थियो। पछाडि अब यहाँ सरहरू आउनुभयो अनि सरहरू आएपछि अनि बाटोहरू निकालिदिनु भयो। यहाँबाट बाटोकै लाइनमा व्यवस्थित गर्नुभयो सरहरूले। अनि अहिले व्यवस्थित गरेको पनि 3 साल भइसक्यो।
त्यसैगरी वन अतिक्रमण गरेर बसेका विष्णुबहादुर सुनारले व्यवस्थापन भएपछि आफूले वन हेरालुको जागिर समेत पाएको र सम्बन्धित कर्मचारीको अनुरोधमा राजी खुसीले उक्त अतिक्रमित क्षेत्र छोडेको कुरा यसरी बयान गर्नुहुन्छ।
भनौँ जङ्गलमा बसिया थियो, लगभग तपाईँको 15-16 कट्ठा जति अतिक्रमण गरेर बसेका थिएँ। अब सरहरू आउनुभयो, ल यसरी भएन, बाटो निकालिदिन्छौँ अनि जग्गा दिन्छौँ भनेर भन्नुभयो र त्यसैमा रुजु भएर त्यसैमा निर्वाह गरिरहेको छ। उहाँहरूले जागिर पनि दिनुभएको छ, त्यो जागिर पनि मैले अब गरिरहेको छु।
यो समग्र वन जंगल वास्तवमा हाम्रो जनजीवनसँग मात्र नभई पर्यावरणीय हिसाबले हरित गृह प्रभावले निम्त्याएको ओजोन तह विनाशको समस्यालाई समाधान गर्ने बाटोमा यथासम्भव भूमिका निर्वाह गर्ने प्राकृतिक स्रोत साधन पनि हो। तर बसाइसराई लगायत दैवी प्रकोप, राजनैतिक अस्थिरता एवं समय समयमा हुने गरेका क्रान्ति र आन्दोलन जस्ता घटनाहरूको प्रत्यक्ष मार पनि यही वन जंगललाई नै पर्ने गरेको छ। फलस्वरूप वन यो वा त्यो बहानामा जहिले पनि अतिक्रमणको चपेटामा परिरहेकै छ। वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन रणनीति 2068 कार्यान्वयन गरी अतिक्रमित क्षेत्रलाई पुनः वन क्षेत्र कायम गरी जनमानसमा अतिक्रमण कार्य दण्डनीय अपराध हो भन्ने भावना पैदा गराई अतिक्रमित क्षेत्रमा तारबार सहित वृक्षारोपण गर्नाले वन जंगलको हैसियतमा सुधार आई सरोकारवाला समाजको जीविकोपार्जनमा मात्र होइन, चुरे क्षेत्रमा भइरहेको भूक्षय नियन्त्रणमा पनि टेवा पुग्नेछ र भूमाफिया एवं वन तस्करहरूको मनोबलमा ह्रास आई वन क्षेत्रको जग्गा प्रयोग गर्ने मानसिकतामा परिवर्तन ल्याउन सहयोग पुग्नेछ। साथै जलवायु परिवर्तनको प्रतिकूल प्रभावलाई पनि न्यूनीकरण गर्न सकिनेछ।
जनसहभागिता जुटाई वन अतिक्रमण व्यवस्थापन गर्दा वन पुनर्स्थापना भएको कपिलवस्तुको उदाहरणीय कार्य अन्य जिल्लामा पनि लागू गरी वन अतिक्रमण व्यवस्थापन गर्न सकिन्छ।